2063 माघ 1मा जारी अन्तरिम संविधानमा राज्यको पुनर्संरचनाबारे उल्लेख नगरिएको भन्दै सुरु भएको मधेस आन्दोलनले सङ्घीयताको माग सम्बोधन भयो। आदिवासी, दलित, मुस्लिम, जनजाति, महिला लगायतको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरियो। लगत्तै भएको पहिलो संविधान सभा निर्वाचनमा बलियो शक्ति बनेका मधेस केन्द्रित दल दोस्रो संविधान सभा निर्वाचनसम्म आइपुग्दा छिन्नभिन्न मात्र भएनन्, निर्वाचनमा कमजोर उपस्थिति देखियो। 2072 असोज 3 गते संविधान सभा मार्फत संविधान जारी हुँदै गर्दा मधेस केन्द्रित दल सडकमा त्यही संविधान जलाइरहेका थिए।
संविधान जारी हुँदाको अवस्थामा कसैको पहिचान त्यो बेला निश्चित गरिएन। मधेस हामीले त्यो बेला भनेका थियौँ पश्चिमसम्म पूर्वसम्म, त्यो पनि दिएन। 8 जिल्लाको मात्रै एउटा प्रदेश हामीले पायौँ। नागरिकताको समस्या ज्यूको त्यों भयो, त्यसमा समाधान भएन।
सङ्घीयता तथा समावेशिता स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका मधेस केन्द्रित दलहरू आपसी वैमनस्यता, विग्रह र सत्ता स्वार्थमा मात्र रम्दा टुक्रा टुक्रामा विभाजित भए। सुरुमा संविधान पुनर्लेखनको आवाज उठाउँदै आए पनि आवाज मधुरो बन्दै गयो। अहिले संविधान संशोधनको मुद्दा उठाइरहे पनि केन्द्रीय राजनीतिको दृश्यमा उनीहरू कमै देखिने गरेका छन्।
यो विचार अगाडि बढाएर जुन पछाडि हटे, जुन सम्झौता गरेर सम्झौता परस्त भए, तिनीहरू गर्न नसकेको हुनाले नै आज हामीलाई यो नयाँ स्वरूपमा चाहिँ अगाडि बढ्नुपर्ने स्थिति भएको छ। मुद्दा यहाँले भन्नुभयो जिउका त्युँ छ। मुद्दा जिउका त्युँ भएको हुनाले कुनै पनि समस्या जब उठान भइसक्छ, जबसम्म त्यो समाधान हुँदैन तबसम्म त्यो संसारमा अगाडि बढिरहन्छ।
त्यो विचार मिलेका छैनन्, आपसी त्यो कलहले त्यो छिटफुट भएका छन्। जति पनि दलहरू, चाहे म तपाईँको जनजातिमा दल बनेका छन्, मधेसमा बनेका छन्, तैपनि हाम्रो मुद्दा र एजेन्डा त्यो यथावत नै छ।
तर राजनीतिक विश्लेषकहरू भने मधेस केन्द्रित दलले उठाएका माग र मुद्दा जिउका त्युँ भए पनि पटक पटक सरकारसँग सहमति सम्झौता गर्दै सरकारमा सहभागी हुने र आपसमा विभाजित भएका कारण कमजोर बनिरहेको बताउँछन्।
अल्पसंख्यक पछाडि पारिएका समुदायले जब आफ्नो समुदायको हक हितको लागि अगाडि आउँछ, त्यसमा आम जनताको सपोर्ट, उसको त्यो समूहको, त्यो सामाजिक समूह, त्यो जातीय समूहको ठुलो सपोर्ट हुन्छ। त्यसले एउटा आन्दोलन क्रिएट गर्छ। त्यो मुद्दाबाट परिचय बनेर त्यो पहिचानमा आधारित त्यो मुद्दा आउँछ। तर जब त्यो समूहहरू नि, त्यो दलहरू या समूह जो भन्नुहोस्, सत्तासँग जोडिन आउँछ, त्यो बेलामा त्यसको क्षयीकरण सुरु हुन्छ।
आफूहरूसँग भएका पटक पटकका सहमति सम्झौता कार्यान्वयन गर्नुपर्ने माग मधेस केन्द्रित दलहरूको छ। विभिन्न आन्दोलनमा मृत्यु भएकाहरूका परिवारलाई क्षतिपूर्ति, पक्राउ परेकाहरूलाई बिना शर्त रिहा, पूर्ण समानुपातिक समावेशिताको कार्यान्वयन, नागरिकता समस्या समाधान लगायतका माग छन्। संविधान संशोधन नै प्रमुख मुद्दा बनाएर अहिले सरकारमा सहभागी भए पनि मधेस केन्द्रित दलको माग सहज रूपमा कार्यान्वयन हुने देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीको साथमा अवतार राई, काठमाडौँ।